मान्य श्री यामलाल कंडेल।
मान्य सभामुख महोदय, कालीकोटको दुःखद घटनाप्रति दुःख व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली, घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र राहत र उद्धारको काममा सरकार प्रभावकारी ढङ्गले अगाडि बढोस् भन्ने माग राख्न चाहन्छु। सभामुख महोदय मार्फत विषय मात्रै प्रवेश गराउन चाहन्छु मेरो तर्फबाट सुझाव स्वरूप। खास गरी जुन महामारी कोरोना भाइरस छ, यसैसँग हामी अभ्यस्त भएर अगाडि बढ्नुपर्ने अवस्थामा त्यस्तो देख्छु। सङ्क्रमितको सङ्ख्या बढिरहेछ, सडकमा सङ्ख्या बढ्दो अवस्था छ भने यसैलाई सामान्य जीवनमा अगाडि बढ्ने हो भने सबैले आफ्नो पहल कदमी बढाउँ, सक्रियता बढाउँ। तर म जिम्मेवार निकायका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आफ्नो औकात र क्षमता अनुसार जनमत बनाउने कुरामा ध्यान दिइएन भने कुनै पनि बेला कुनै पनि ठाउँमा दुर्घटना हुन सक्छ। जनदबाबका अगाडि गर्नै नसकिने कुरा लेखेर जाने कुराले जनदबाब सिर्जना गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसकारणले सबै कुराको पहलकदमी गरौँ, सक्रियता बढाउँ, कोरोनासँग सामान्य हुने गरी जनजीवन अगाडि बढाउनु पर्ने अवस्था म त्यस्तो देख्छु। त्यसकारणले औकात क्षमता अनुसारको जनमत बनाउनका निम्ति हामी सबै जिम्मेवारहरू लागिएन भने म त्यस्तो एउटा देख्छु सभामुख महोदय। दोस्रो कुरा, हाम्रो यो संसदमा जनताका सार्वजनिक सरोकारका विषय मान्य सांसदले उठाउँदा मान्य सभामुखज्यूले सरकारको ध्यान आकर्षण गर्दा सरकारले समय समयमा जवाब दिने कुरा त गरिरहेछ, यो सकारात्मक कुरा हो। तर म एउटा सुझाव सभामुखमा राख्न चाहन्छु। यो यस्तो थलो हो जहाँ निर्णीत निर्णयहरू सार्वजनिक गर्ने धेरै ठाउँहरूमध्ये सबैभन्दा जनताले चुनेको सर्वोच्च निकाय प्रदेश तहको यो संसद सभा हो। सभामुख महोदय, हामीलाई जानकारी छ, यसलाई कुरा मिलाउने थलोमा परिणत नगरियोस्। निर्णीत निर्णयलाई जानकारी गराउने र पुष्टि गर्ने कुरामा प्रयोग गर्न सकियो भने यो कार्यक्रमको सार्थकता होला। सरकार भनेको खालि मान्य मन्त्रीज्यू मात्रै होइन, पत्राचार गर्ने विभिन्न निकायका जो तहका साथीहरू हुनुहुन्छ उहाँहरूले गरेको पनि त्यो सरकारी कागज हो, सरकारी निर्णय हो। त्यसकारणले लिखित एकातिर कुरा मिलाउने थलोमा रूपान्तरित गरियो भने हामीले जे उद्देश्यका साथ यो रोस्टमको प्रयोग गर्न खोजिरहेका छौँ त्यसमा तलबितल हुनसक्छ। यतापट्टि हामी सबैको ध्यान जाओस् भन्ने लाग्न सक्छ। अर्को सभामुख महोदय, सदनमा जो कोहीले पनि विषय प्रवेश गराइसकेपछि त्यो सबैको विषय हुन्छ नै। सभामुख महोदय, मेरो पनि धेरै विषयहरू उठेका छन्, त्यसमध्ये पनि एउटा विषय केही दिन अगाडि यहाँ उठेको छ, त्यतापट्टि पनि मेरो ध्यान गएको हुनाले केही कुरा राख्न चाहन्छु। यद्यपि त्यो प्रस्तोताले त्यो विषय उठाउनेहरूले उहाँको कुरा हो, तर पनि यो सदन समक्ष भइसकेपछि मैले पनि त्यसप्रति आफ्नो त्यसलाई मैले सकारात्मक ठान्दै, मैले अन्यथा होइन, त्यसलाई मैले सकारात्मक ठान्दै के का निम्ति उठाउनु भयो, कतिका निम्ति उठाउनु भयो, म त्यो प्रश्न गर्न चाहन्न। उहाँले नै व्यक्त गर्दा मैले बुझेको कर्णालीको जे हालत अवस्था छ त्यो हालत अवस्थालाई चित्रित गर्दै केही कुरा यहाँ प्रस्तुत भए, केही कुरा यहाँ घोषणा भए। सभामुख महोदय, ती सकारात्मक छन्। उहाँले त बोल्दा तत्त ठाउँमा यी व्यवस्था गरियो भने झन् राम्रो हुन्छ समेत भन्ने स्थिति रहँदा म अनुरोध र आग्रह गर्न चाहन्छु, यो दलीय व्यवस्था छ, सकारात्मक कुराको सबैले संरक्षण गर्नुपर्ने हुन्छ। दलीय व्यवस्था हुँदा उहाँ सामान्य मान्य सदस्य मात्रै नभएर एउटा दलको नेता पनि हुनुहुन्छ, हाम्रो संसदको एउटा प्रमुख अङ्गका रूपमा रहेको एउटा स्थिति हुँदा त्यसले स्वाभाविक रूपले उहाँको दललाई प्रभाव पार्छ। उहाँको दललाई प्रभाव पार्दा त्यो निर्णयले त्यो बाटोबाट अगाडि बढ्यो भने सरकारलाई प्रभाव पार्छ। सरकारलाई प्रभाव पार्दा उहाँले कर्णालीको हालत अवस्थाका आधारबाट जे घोषणा गर्नुभएको छ त्यस अनुसारको सुधार र मितव्ययी सरकार सञ्चालनका निम्ति उहाँको अभियान सार्थक रूपमा परिणत हुन सक्छ। यही विश्वासका साथ भन्नुभयो होला भन्ने आधारबाट मैले पनि त्यो दृष्टिकोणप्रति सकारात्मक दृष्टिकोण राखेको। यद्यपि संसदमा धेरै विषय उठ्छन्, केही दिनका निम्ति बनाइयो भने त्यसले कस्तो असर पर्छ म त्यसका बारेमा धेरै चर्चा गर्न चाहन्न। त्यस कारणले म अनुरोध गर्न चाहन्छु कि त्यो केही दिनका लागि होइन, उहाँले बोल्दा र मैले बुझेका आधारबाट कर्णालीको जे हालत अवस्था छ त्यस आधारबाट हाम्रो जे दिनचर्या छ, जे जीवनशैली छ त्यसलाई परिवर्तन गर्नका निम्ति उहाँले जे घोषणा गर्नुभएको छ म अनुरोध गर्न चाहन्छु, यदि उहाँले साँच्चीकै त्यसका निम्ति हो भने उहाँ दलीय व्यवस्था हो, यो दलको आधारबाट यहाँ प्रतिनिधित्व गरेका छौँ, सङ्ख्याका हिसाबले धेरै वा थोरै होला, सबैभन्दा पहिला जहाँ त्यो कुराले प्रभाव पार्न सक्छ व्यवहार त प्रभावित हुने गरी अगाडि बढ्न सकियो भने नचाहेकाहरूले पनि त्यो बाटोमा हिँड्न पर्ने परिस्थिति निर्माण हुन्छ। त्यतापट्टि मेरो तर्फबाट पनि ध्यान आकर्षण गर्न चाहन्छु र अन्तमा एउटा कुरा राख्न चाहन्छु। माननीय सभामुख महोदय, प्रवक्ता मान्यले पनि केही कुरा राख्नुभएको छ। यो नयाँ संरचना हो। सङ्घीय सरकार र स्थानीय तहको सरकार तलै थियो। नयाँ व्यवस्था अनुसार, सङ्घीयताको नयाँ ढाँचा अनुसार हामी जुन नयाँ संरचनाका सदस्य भएर यो सभा समक्ष उपस्थित भएका छौँ, परीक्षण हाम्रो भइरहेको छ, प्रश्न हाम्रो उठिरहेको छ। त्यस कारणले यो परीक्षामा हामी सबै मिलेर उत्तीर्ण हुने गरी अगाडि बढ्ने कुरा सबैको उत्तिकै दायित्व हुँदाहुँदै पनि जिम्मेवारी ठाउँमा रहनुभएको जो मान्य सदस्यहरू वा जिम्मेवार तहमा रहनुभएकोहरूले ध्यान दिनुभएकै होला, राम्रो भूमिका खेलेकै हुनुहोला। तर फेरि पनि म स्मरण गराउन चाहन्छु, यो आफ्नो भूमिकालाई प्रभावकारी बनाउने कुरामा ध्यान दिन जरुरी र आवश्यकता छ, किनकि परीक्षाको घडीमा सामेल भएका पात्र तपाईँ हामी नै हौँ। त्यस कारणले फेल नहुने गरी, बाँकी समयमा उत्तीर्ण हुने गरी आफ्नो भूमिकालाई प्रभावकारी बनाउने कुरामा हामी सबैले फेरि स्मरण गरौँ। मेरो तर्फबाट सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।